र अघि मैले भने गत वर्ष हामीले 20वटा उद्धार अभियान सञ्चालन गर्दाखेरि 557 जनालाई महिला, बालबालिका, किशोर किशोरीहरूले हामीले इन्डियाबाट मात्रै उद्धार गरेर नेपाल स्वदेश फिर्ती गराएका थियौँ। त्यसै गरी अब यो 557 जनामै मैले जुन अघि भने यो 453 जना जुन कुशीनगरवाला घटना एकदमै देशव्यापी रूपमा हाइलाइट भएको थियो, त्यो घटनासहित गरेर 557 थियो भने हाम्रो आवास गृह हामी सबैजनालाई थाहा छ, माथि हाम्रो सुरक्षित आवास गृह पनि छ। त्यो आवास गृहबाट हामी 156 जनालाई आवासीय सुविधा प्रदान गरेका थियौँ। यो भन्नाले अब उहाँहरूलाई सेफ होममा ल्याएर भर्ना गर्ने, काउन्सिलिङ गर्ने, स्वास्थ्य उपचारदेखि लिएर उहाँहरूको शिक्षा दीक्षा, सिप लगायत विभिन्न खालको हाम्रो सेफ होमको परियोजनाबाट सेवाहरू हामीले दिइराखेका छौँ। त्यस्तो 156 जना भर्ना हुनुभएको थियो सेफ हाउसमा। र अघि मैले भने जस्तै 156 जना भर्ना हुँदाखेरि 286 सत्र मनोविमर्श सेवा हामीले प्रदान गरेका थियौँ। यसमा अब सहभागीको सङ्ख्याभन्दा यो सत्रको सङ्ख्या जहिले पनि केही प्लस हुन जान्छ, किन भन्दाखेरि अब काउन्सिलिङ गर्दै जाँदाखेरि कसैले एउटै सत्रमा धेरै कुराहरू आउँछ, कसैलाई 2 पटक, 3 पटक, 4 पटकसम्म उहाँहरूलाई काउन्सिलिङ गरिराख्नुपर्छ र केहीजनालाई त परिवारलाई पनि काउन्सिलिङ गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तो व्यक्तिगत, त्यस पछाडि सामूहिक र पारिवारिक गरेर 286 सत्र काउन्सिलिङ भएको थियो। त्यसै गरी अब उद्धार गरेर आइसके पछाडि इन हाउस एक्टिभिटिजहरू जुन उहाँहरूले ल्याइसके पछाडि एउटा घराइसी वातावरण दिनको लागि, त्यो वातावरण सिर्जनाको लागि विभिन्न सिकाइमूलक गतिविधिहरू सेफ हाउसभित्रै हामी सञ्चालन गर्छौँ। जस्तो अब कुनै मानव बेचबिखन सम्बन्धी कानुनको बारेमा ओरिएन्टेसन गर्ने, जबरजस्ती गर्ने लगायतको कानुनी प्रावधान, त्यसबाट बच्ने उपायहरू र उहाँहरूको हक अधिकारको बारेमा देखि उहाँहरूलाई योगा र फिजिकल अभ्यासहरू लगायतको एक्टिभिटिज हामीहरूले 51वटा सत्र गरेका थियौँ। त्यसै गरी 44 जनालाई हामी स्वास्थ्य उपचार सेवा पनि हाम्रै पहलमा हामीले प्रदान गरेका थियौँ। जस्तो हाम्रो यहाँ त्यो सुविधा नभए पनि आवश्यकताको आधारमा हामी ओसिएमसीको पनि भीम अस्पतालको मेम्बर छौँ। त्यस पछाडि युसिएमएसबाट पनि हाम्रो पहल हुन्छ र केही प्राइभेट क्लिनिकहरूबाट पनि हामीले त्यसरी स्वास्थ्य उपचारको सेवाहरू प्रदान गरेका थियौँ। र लिगल एड हामीले 10 जनालाई उहाँहरूको जाहेरी दर्ता, उहाँहरूको वकालत पैरवीको लागि हामीले 10 जना सर्भाइभरहरूलाई यो कानुनी सहायता प्रदान गरेका थियौँ। हाम्रो कानुनी सल्लाहकारको मद्दतबाट अथवा अन्य निकायहरूको रिफरल प्रोसेसहरूबाट हामी 10 जनालाई कानुनी सहायता प्रदान गरेका थियौँ। अनि अघि मैले भने अब सिप विकासको लागि जस्तो उद्धार गरेको बालबालिका, उद्धार गरेको खास गरी जो चाहिँ एडल्ट हुनुहुन्छ, वयस्क जुन हाम्रो युवती महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी 17 जनालाई सिप विकासको तालिम प्रदान गरेको थियो भने पीडित व्यक्ति हामीले 25,000को दरले 16 जनालाई हामी बिउ पुँजी रकम पनि उहाँहरूले हस्तान्तरण गरेका थियौँ। उहाँहरूले भोलिको दिनमा केही स्वरोजगार भएर बेचबिखनको जोखिमलाई कम होस् भन्ने हिसाबले हामी यो सेवा प्रदान गरेका थियौँ भने 9जना मध्ये अब 7 जनालाई विद्यालय शैक्षिक सामग्रीहरू जस्तो ब्याग, स्टेसनरी, झोला लगायतको सामानहरू प्रदान गरेको थियो भने 2 जनालाई विद्यालयको फिसहरू वर्षभरिको हामीले त्यसरी तिरेर 9 जनालाई सपोर्ट गरेका थियौँ। अनि जस्तो मैले अघि भने हामीले जम्मा जम्मी यो 557 इन्डियाबाट, त्यस पछाडि हाम्रो तिनी मध्येबाट केहीजना सेफ होममा भर्ना हुँदाखेरि र हामीले सीमा नाकाबाट पहुँच गरेको मध्येबाट जम्मा उद्धार सङ्ख्या यदि हेऱ्यौँ भने त्यो 742 जनाको नाम लिस्ट हामीसँग उपलब्ध छ। यो भनेको अब आन्तरिक मानव बेचबिखन, बाह्य मानव बेचबिखन, त्यस पछाडि सीमामा जुन हामीले अवरोध गरेर उहाँहरूले स्वदेश फिर्ती गरेका थियौँ, त्यो सबै गरेर 742वटा घटना हामीले सम्पर्क गरेर उहाँहरूलाई सेवा प्रदान गरेका थियौँ। र 742 जनामध्ये 213 जनालाई हामी प्रत्यक्ष रूपमा परिवारलाई नै भेटेर परिवारको जिम्मा उहाँहरूले छोडेका थियौँ भने अन्यजनाले जस्तो 453 जनाको घटना भयो। त्यस पछाडि दिल्ली हाम्रो आप्रवासन उसबाट विभागबाट तपाईँको 40 जनाको ग्रुपमा उद्धार गरेर महिला जो चाहिँ अवैध तरिकाले तेस्रो मुलुकमा इन्डियाको रुट भएर जाँदै हुनुहुन्थ्यो, त्यसरी ग्रुपमा रेस्क्यु गरेको जुन हाम्रो अभियानहरू थियो त्यसमा चाहिँ गभर्मेन्टकै एजेन्सीले एकमुष्ट हामीले हस्तान्तरण गरेका थियौँ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई हामी त्यो घटनाहरू हस्तान्तरण गर्ने गरेका छौँ। त्यसै गरी अब 76 जनाले अन्त हामी सेवा प्रदान गर्नको लागि रिफर गरेका थियौँ भने सीमा निगरानीबाट सर हाम्रो प्रोग्रामको एकदमै महत्त्वपूर्ण पाटो भनेको सीमा निगरानी पनि हो। हाम्रो 2 जना स्टाफहरू सीमामा उहाँहरूले ड्युटी पनि गर्नुहुन्छ र यो ड्युटी भनेको अब हामीले सीमा नाका कालीदहमा छौँ। कालीदह, त्यस पछाडि यो कालीदह कक्रह सीमा नाका भनौँ न, लुम्बिनी नजिक पर्छ, लुम्बिनी एरिया पर्छ। त्यहाँ हाम्रो दुईजना सीमा निगरानी सहजकर्ताको मार्फत 7932 जनालाई रोकेर काउन्सिलिङ गरेका थियौँ। अब यिनी 7932 जनालाई त्यहाँ सोधपुछ गर्दै जाँदाखेरि तिनीहरूमध्येबाट 86 जना, 86 जना हामीलाई शङ्कास्पद लागेको घटनालाई हामी त्यहाँबाट नेपाल प्रहरीको सहयोगमा फिर्ता गरेर परिवारमा जिम्मा दिने र केहीजनालाई हामीले सुरक्षित आवास गृहमा हामी भर्ना गरेका थियौँ। अब हामी सञ्चारकर्मी, सञ्चार क्षेत्र र हाम्रो जुन हामी सिभिल सोसाइटी संस्थाहरू छौँ, हाम्रो सम्बन्ध एकदमै खास गरी जो चाहिँ अब मानव बेचबिखन विरुद्धको अभियानमा लागिराख्दाखेरि एकदमै नजिक सम्बन्ध हुनुको आवश्यक पनि छ र हामी आपसी समन्वय सहकार्यलाई सुदृढ बनाउने उद्देश्यका साथ हामी यसरी नियमित जसो केही महिनाको ग्यापमा भेटिराख्ने, कुराकानी गरिराख्ने चाहिँ अवसरको रूपमा पनि यो मञ्चलाई लिएका छौँ। र भर्खरै मात्रै हामीले आर्थिक वर्ष 2082-83लाई सम्पन्न गरेर नयाँ आर्थिक वर्ष 83-84लाई अगाडि अब हाम्रो परियोजनालाई सञ्चालन गर्दै जाँदाखेरि गत आर्थिक वर्षको हाम्रो प्रगतिको एकचोटि समीक्षा गरौँ, थोरै छलफल गरौँ। त्यसपछि चाहिँ हाम्रो सुधार गर्नुपर्ने केही कुराहरू छ भने अब यहाँ सरहरूबाट चाहिँ अब सरसल्लाह लिने र त्यसलाई कसरी सुधार गरेर जाने, कसरी मिलेर काम गर्ने विषयमा पनि यहाँहरूको अपेक्षा मैले राख्न चाहेँ। यसपछि मैले डाटाकै कुराहरू मैले गरेँ। अब परियोजना संस्थाको बारेमा त मैले पटक पटक यसरी ब्रिफिङ गर्दाखेरि अवगत नै भइसकेको कुरा छ। त्यही कारणले म सबै विस्तृतमा व्याख्या नगरिकन हामीले गत आर्थिक वर्षमा जे जे गरेछौँ त्यो मैले यहाँ डाटा प्रस्तुत गर्न चाहन्छु। गत आर्थिक वर्षमा हाम्रो आर्थिक वर्ष 2082-83मा हामीले हाम्रो उद्धार अभियानलाई सफल बनाउनको लागि र प्रभावकारी बनाउनको लागि विभिन्न समयमा क्रस बोर्डर स्टेक होल्डरहरूको बैठकको लागि पहल गरेका थियौँ, जुनमा चाहिँ हाम्रो एउटा चाहिँ महाराजगञ्जमा र अर्को बैठक चाहिँ हामी कुशीनगर होइन सोनौलीमा हामीले दुईवटा अन्तर्सीमा मानव बेचबिखन रोकथामको लागि समन्वय बैठकहरू आयोजना गरेका थियौँ। त्यसपछि हाम्रो दुई पटक हामी इन्डियाको दुईवटा फरक फरक स्थानमा अनुगमन भ्रमणमा पनि गएका थियौँ र यो भ्रमण के हो भन्दाखेरि हामी कुनै पनि उद्धार अभियान सञ्चालन गर्नु पूर्व जहाँनिर ट्राफिकिङ भएको ठाउँहरू हुन्छ त्यो ठाउँमा मानव बेचबिखन कसरी भइरहेछ, हाम्रो चेलीबेटीहरू, हाम्रो बालबालिकाहरूको अवस्था कस्तो छ, त्यो अवस्था बुझ्नको लागि हामी समय समयमा एक्सपोजर भिजिटमा नि जान्छौँ र यो पटकको आर्थिक वर्षमा हामीले एउटा भिजिट हामी बिहारमा गरेका थियौँ र त्यो भिजिटपछि हामीले लगभग 6 जना 7 जना बालबालिकालाई उद्धार भएको थियो भने पछिल्लो समय हामी कुशीनगरको एक्सपोजर भिजिट गरेका थियौँ, जहाँनिर त्यही भिजिटकै परिणामस्वरूप हामीले केही ठाउँहरू हामीले जहाँनिर नेपाली युवा युवतीहरूलाई यो नेटवर्किङ व्यवसायको रूपमा त्यहाँनिर ठगीमा पारिएको थियो र उहाँहरूबाट पैसा असुली गर्ने र अवैध तरिकाले नियन्त्रण गरेर राख्ने भन्ने कुराहरू त्यहाँ फेला पारिसके पछाडि हामी त्यसको एक हप्ताभित्रै हामीले विभिन्न निकाय, त्यस पछाडि मर्चवारी र लुम्बिनी सांस्कृतिक गरेर 22वटा के अरे 13वटा ठाउँमा हाम्रो भोलिन्टियर ग्रुपहरू छ। त्यो ग्रुपमा चाहिँ एउटामा लगभग 13 जना गएर लगभग 170 जना समुदायकै मानिसहरूलाई हामीले सीमा निगरानी र आवश्यकता अनुसार चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रममा उहाँहरूले परिचालन गर्छौँ र यस्तो कार्यक्रम हामीले 22वटा इभेन्टहरू गरेका थियौँ। त्यसै गरी अब विद्यालय र समुदाय स्तरमा सेम अघि मैले भनेकै उद्देश्य अब मानव बेचबिखनकै बारेमा विद्यार्थीहरूलाई अलिकति जो अहिले किशोर अवस्थाका हाम्रो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई मानव बेचबिखनको बारेमा जानकारी गराउन र त्यसको जोखिमबाट सचेत गराउनको लागि हामी 24वटा समुदाय र विद्यालयहरूमा कार्यक्रमहरू पनि गरेका थियौँ र बाल क्लब र युवा क्लबसँग पनि हाम्रो पार्टनरसिप हुन्छ र उहाँहरूसँग 28वटा कार्यक्रम भएको थियो। हाम्रो सानो सानो इभेन्ट हुन्छ तर एउटा इभेन्टमा लगभग 55देखि 60 जनाको सहभागी हुनुहुन्छ। त्यस पछाडि हामी जस्तो अब interaction with hotel association अब हामीले अहिले एकदमै सुन्दै आएको चाहिँ अब रूपन्देही जिल्लामा नै अब आन्तरिक मानव बेचबिखनको अवस्था चाहिँ एकदमै डरलाग्दो रूपले बाहिर आइरहेको छ। चाहे त्यो अब खाजा खाने नाममा खुलेका रेस्टुरेन्टदेखि लिएर मसाज पार्लर लगायतको ठाउँहरूमा मानव बेचबिखनको घटनाहरू बढ्दो क्रममै छ भन्न पनि हामी सक्छौँ। किनभने पछिल्लो केही घटनाहरू हामीले नै अहिले आन्तरिक मानव बेचबिखनको घटना हामीसँग आउनुभएको र हामीले नै हाम्रै पहलमा उहाँहरूको अहिले मानव बेचबिखन ओसार पसारको मुद्दा पनि दर्ता भएर अगाडि बढ्दैछ। भनेपछि अब यो कुराहरू नहोस् भनेर हामीले होटेल एसोसिएसन, होटेलका प्रतिनिधि, त्यस पछाडि यातायात व्यवसायी, बस व्यवसायी, अटो व्यवसायीहरू, सञ्चार क्षेत्र हजुरहरू भइसक्नुभयो अनि क्रस बोर्डर स्टेक होल्डरहरूसँग हामी एउटा संयुक्त अन्तर्क्रिया गरेका थियौँ, जसमा चाहिँ अब मानव बेचबिखनलाई कसरी रोक्ने भन्ने बारेमा छलफल भएको थियो।